यो छोड्दे छोड्दे है, होइन कुल भएर कुरा गर न। बाइकमा आएर खाजो केटा हो भागो।
Hello guys, welcome back to the channel. मेरो नाम हो दिनेश, हजुरहरूले हेर्दै हुनुहुन्छ रोस्ट नेपाल युट्युब च्यानल। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ नेपाली भ्लगरहरूको खतरनाक झगडा र फनी मोमेन्टको बारेमा। Let's start the video. हाम्रो नम्बर 1 मा हुनुहुन्छ सागर एसके दाई। सागर दाई चाहिँ आफ्नो साथीहरूसँग मिलेर घुम्न जाँदै हुनुहुन्थ्यो। त्यतिकैमा दाईको साथीलाई एकजनाले हाने रहेछ कानको जाली फुट्ने गरी। त्यही कारणले मेरो साथीलाई किन हानेको भन्न सोध्न दाई जाँदै आफ्नो साथीहरूसँग पुरा ग्याङ लिएर।
कसले पिटेको दोस्त तिमीलाई?
कसले कुटेको? ओइ भाइ, कसले कुटेको भन् त? ओइ
जाउँ न जाउँ, एकचोटि हेल्प गर ल, हेल्प गर ल, केटा हो। किन पिटेको त्यति बेला?
किन कुट्नु भएको थियो उसलाई?
के भएर हान्नु भयो दाइ? होइन दाइ, त्यसरी बिना काममा त नकुट्नु न यार, तपाईँहरूले जन्माएको छोराछोरी होइन नि। कानको जाली फुट्ने गरी नहान्नु न यार, हामी पनि तपाईँहरूको छोराछोरी जस्तै हो क्या।
के रिजनले कुट्नु भएको भन्नु त?
होइन दाइ, हान्नु त भएन क्या त्यसरी। यो छोड्दे छोड्दे है, होइन कुल भएर कुरा गर न। होइन दाइ, यसरी कुट्न चाहिँ मिल्दैन क्या, कानको जाली फुट्ने गरी हानेछ। दाइ त्यसरी चाहिँ नहान्नु क्या, दाइ त्यसरी नहान्नु क्या, तपाईँको छोराछोरीहरूलाई नै अरूले पिट्यो भने सोच्नु त के हुन्छ? कानको गाला जालामा ऊ भएको छ क्या। तेरिका। छोड्दे मायालु, मायालु आऊ, छोड्दे माया। अब नि त्यस्तो गऱ्यो। तर्साउन आएको होइन क्या आन्टी, कुट्नु चाहिँ भएन, कुट्नु भएन क्या। तपाईँहरूको छोराछोरीलाई नि कुट्यो भने के हुन्छ? यो त बाटो हो, मान्छे अनि कसले गरे हुन्छ पिट्दिने?
म त केटाहरू भन्नु
त्यही भएर बिना काममा हानिदिएर क्या मा।
हामीले छ नि यहाँ कतिचोटि हात उठाइसक्यो, हात होइन, जति सम्झायो जति सम्झायो त्यति नै आइरहेको।
दाइ अब त्यहाँबाट त्यस्तो चाहिँ नगर्ने क्या, कुट्ने काम चाहिँ नगर्ने, सम्झाउनु चाहिँ मिल्छ क्या।
होइन, हामीले कति सम्झाउनु, यो बाइकहरूलाई कति सम्झाइसक्यो के?
यस्तो बाइक धेरै हुन्छ अङ्कल होइन, तपाईँहरूको छोराछोरीलाई नि कुनै ठाउँमा हान्यो भने त झ्याउ हुन्छ नि।
जति कुरा गरे त्यति बढ्छ क्या।
ल छोड्दे।
ढुङ्गाले हानेको केले हानेको?
ढुङ्गाले हान्न लागेको भने यस्तो देखेर होइन, म चाहिँ हान्न लाग्दिनँ क्या, हेलमेटै खोस्केर मलाई हान्दिनँ।
छोड्दे छोड्दे ल, अब नि केही गऱ्यो भने अहिले केही गर्नु पर्दैन। जम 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 जम। ढुङ्गाले हान्नु भएन नि यार।
बाइक चलाएर मऱ्यो भने कसले तिर्छ फेरि? ढुङ्गाले हान्नु भएन क्या, ढुङ्गाले मान्छे मर्छ त यार।
दाइ तपाईँले ढुङ्गाले हान्न लागेको हो कि ल भन्नु न। अनि दाइ अनि हेलमेट फुकालेर हानेको हो कि होइन ल भन्नु न।
छोडिदियो, आऊ आऊ, बस बस बस, आऊ बस।
अँ सरी त भन्नु पर्यो, सरी त भन्नु पर्यो नि त। अनि मेरो गल्ती छैन नि त यार।
ठुलो स्वरले कुदाएको हो कि होइन भन त ल।
ल
ठुलो स्वरले कुदाएको त्यो छोडिदियो क्या, पुरा सकिसक्यो, छोडिदियो।
छोडिदियो छोडिदियो, बस आऊ आऊ बस बस आऊ आऊ। बस न यहाँ। अँ।
आन्टीले के भन्दै हुनुहुन्छ भनेपछि बच्चा तर्सेर हडमै मुत्यो रे। त डराउनु पनि पर्छ पुरा केटाहरू, दाइको केटाहरू टन्नै छन् नि त। त्यता गएर बुझ्दाखेरि थाहा भयो कि दाइको साथीले अलि फास्ट गाडी चलाएको हुनाले हानेको रहेछ, कानको जाली फुट्ने गरी हानेको छ तैपनि। तर अलिकति फास्ट त चलाउनु पाइन्छ हामीले, किनकि हामीले रोडको कर पनि तिरेको हुन्छु, गाडीको कर तिरेको छु, यो रोडमा चलाउनु पर्छ भनेर त यत्रो 2-3 लाख हाल्छौँ हामीले 80-90 हजारको गाडीमा। हामीले चलाउनु त पाइयो, मलाई त यस्तो लाग्छ। चाहे बाटोमा छु, बाटोमा त हिँड्ने हिँड्ने नि, साइडमा हिँड्ने मान्छेहरूले, बिच बाटोमा गयो त अब छोड्नु केही नभन्नु। ल अब लागौँ हाम्रो नम्बर 2 तर्फ। नम्बर 2मा हुनुहुन्छ हाम्रो सन्देश दाई। दाईको केस पनि सेम त्यस्तै रहेछ। दाई पनि आफ्नो साथीहरूसँग घुम्दै जाँदै हुनुहुन्थ्यो रहेछ। दाईको एकजना साथीलाई रोकेर किन यति फास्ट गाडी चलाएको भनेर फेरि कुट्न थालिहाले रहेछन्। फर्स्टमा त बोल्दै थिए, फेरि फेरि झगडा भयो। लास्टमा त एउटा दारू खाएको मान्छे आएर पुरा चक्कु ल्याएरै आएछ। यसलाई त पुलिस केस गरे पनि कम पर्छ होला सायद।
चारजना मिलेर बाटो सिकेर ल ओइ मुजी ओ मुजी गरिरहेको भने मासु भने त्यस्तो।
हो र?
अनि एउटाले राम्रै कुरा गरिरहेको थियो।
होइन बिस्तारै नै चला हो कि। ए त यस्तो ठाउँमा यहाँ त कुदाउने ठाउँ नै छैन नि, कुदाएकै छैन नि, कस्तो कुरा हुन्छ।
राइड आयो के बच्चा हिँड्छ हामीलाई थाहा छैन। त्यो हामी बच्चा हिँड्छ, हामी स्लो गर्छ। यहाँ त बच्चा हिँड्दैन नि, यहाँ त हिँड्दैन, त्यहाँ माथि हामी स्लो गर्छ, हिँड्दैन।
ए त सुन्नु नि भाइ, यो बाटोमा कुदाउने ठाउँ कुदाउँछ कसैले, बिस्तारै आएको छौँ क्या हामी, कस्तो कुरा अरे।
बिस्तारै चलाउन सक्दैन भाइ रे रन्डीको छोरो।
एउटा छोडिदेऊ।
ट्राफिक अनि मतलब भन्यो भने हाम्रो गल्ती छैन मुजी।
कल्दिन केटा हो, कल्दिन हिँड छोड्यो ट्याङ्गो कल्दिन। ए नानी हो, यो पख नजाउँ न, आऊ छोडेर हिँड्नु हुँदैन।
म त हेर्छु कोही छैन
ए ट्याङ्गो कहिले हो? ल ल सरी सरी सरी, खोइ त यो साथी त्यो।
अनि दाइ र दाइको साथी भागेर एउटा जङ्गलमा जानुभयो र जङ्गलमा 2 देखि 3 घन्टासम्म बस्नुभयो र त्यताबाट घर फर्किनुभयो, बाइक लिन जानु भएन र अर्को दिन गाडी लिन आउनुभयो।
मान्छे मात्र मान्छे बल्ल बल्ल ठिक भएर आयौँ, बाइकको हालत एकदम खराब छ सबै।
गाडी लिन आउँदाखेरि थाहा भयो कि गाडीको हालत त पुरा खतम भएको छ धुलमट्टीले, तर गाडीलाई चाहिँ अलिकति पनि हानि केही गरेको छैन। र त्यसपछि बाइक लिनुभयो, जानुभयो, केस सेस केही गर्नु भएन, किनकि दाइको साथीको पनि अलिकति गल्ती थियो नि त, अलिकति फास्ट गाडी चलाएको थियो, त्यही भएर। ल अब दाइको पनि यति नै। अब लागौँ लास्ट नम्बरतिर। लास्ट नम्बरमा हुनुहुन्छ हाम्रो मिस्टर हिस्ट्री आरएल दाइ। दाइको स्टोरी चाहिँ अलिकति खतरनाकै रहेको छ, फनी टाइपको खतरनाक छ, तर यसमा ट्राफिकको हातबाट बच्ने क्रममा यस्तो फनी छ नि, हजुरहरूले लास्टसम्म भिडियो हेर्नुभयो भनेपछि यस्तरी हाँस्नुहुन्छ कि कुरै नगर्नु। फर्स्टमा हजुरहरू भिडियो हेर्नु अनि लास्टमा हाँसो लागेको छ भने चाहिँ मलाई भन्नु होला।
चेकिङ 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 भनेर चेकिङबाट भाग्यो अरे।
चेकिङ भाग्यो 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 भाग्यो। चेकिङ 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 भाग्यो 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 भाग्यो।
एड्सकुले के भएको भन्दाखेरि पछाडि ट्राफिक लागेको हुँदाखेरि सर्टकट हानेर यताबाट जङ्गलबाट जाँदै हुनुहुन्छ दाइहरू सब मिलेर।
Checking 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 checking. Yo hello, what's up? एकदम गुड। भगुन्टीबाट आएको, भगुन्टीतिर फनक्कै फर्के केटाहरू। यो सबजना फर्क्यो, सय सय केटाहरू सब फर्क्यो। ओके ल, सबजना फर्क्यो केटाहरू। अब हामीलाई चाहिँ बाटो देखाइसकेको छ केटाहरूले। ए यहाँको दाइहरूले बाटो देखाइसकेको छ, ऊ त्यहाँ माथिबाट उकालो लाग्ने भनेर। अब त्यहाँबाट जान्छौँ। हामीसँग अर्को केटाहरू पनि थपियो भनौँ न, अर्को ग्रुपको केटाहरू थपियो। अफरोड हुने भयो अब फुल्ली। आमा कतिजना अफरोड हुन्छ त, यहाँबाट खिचौँ न, यहाँबाट खिचौँ न। म चाहिँ सिआरएफ भएको फाइदा। तर आमा चेकिङले गर्दा।
अनि दाइको यता हेर्नु त, दाइको यता ग्याङ, आमामामा कम छ त ग्याङ।
दामी दामी दामी। ल सब मोडिफाइड, सब मोडिफाइड, मोडिफाइड, सब मोडिफाइड। ल दामी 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 दामी।
यो हो नि त रियल ग्याङस्टर, ग्याङस्टर है अपन, तेरा भाइ ग्याङस्टर है, पीछे से कोई कुछ नहीं बोल सकता, यस्तो छ सिचुएसन। एक्चुअली ठिकै हो यो पनि। एक्चुअली दाइले यताबाट माथि जानुपर्ने थियो तर तल जानुभयो, खै कसरी जानुभयो, बाटो बिर्सेर जानुभयो। हजुरहरू हेर्नु फर्स्टमा।
यहाँबाट कहाँ भन्थ्यो? ओइ ओ यो होइन होला, जाऊँ न, फर्क्यो भने सबैजना फर्किने हो। झन्डै चोक नाइस, केटाहरू त एक्जस्ट पनि हालेर छ नि त, भयङ्करवाला। केटाहरूले के गर्छ यार, यो त होइन जस्तो लाग्छ। ओ यो बाटो त त्यही हो र त,
ए चेकिङ त बवाल भइरहेछ।
बवाल चेकिङ भइरहेको छ रे। कहाँ यो बाटो लिएर आएको यार केटाहरूले? केटाहरू गइदिएर म नै जान्छु अब, हेरौँ let's see.
यो बाटो चाहिँ जहाँ चेकिङ छ नि ठ्याक्कै फेरि त्यहीँ पुग्ने रहेछ क्या। अनि केटाहरू फर्किँदैछ।
दाइको हाँसो त पुरा रावणको जस्तो छ त। ठिक छ, हाँस्नु पनि पर्छ यस्तो कहिलेकाहीँ। एक्चुली के भएको भन्दाखेरि जहाँनिर ट्राफिक देख्नु भएको थियो, जहाँबाट फर्किनु भएको थियो, घुमाइ फिराइ फेरि माथिबाट यस्तो साइडबाट लागेर घुमेर त्यताबाट फेरि त्यो ट्राफिकको मुखनिरै पुग्नु भएको रहेछ।
आज पारो जग्गा।
म्याप हेर्नु पर्ला यार। म म्याप हेर्छु है केटा हो।
एक्चुली फेरि यस्तो भयो कि सबजना माथि आएर अलिकति बस्दै हुनुहुन्थ्यो कि दाइको अलिकति साथीहरू पछाडि छुटेर त्यही भएर रोकिनु भएको थियो। अनि पछाडिबाट दाइको साथी आएर भन्छ कि ट्राफिकहरू त बाइकमा आइरहेछ, फेरि सब यस्तरी भाग्नुभयो, कुकुरको, ओ सरी कुकुरको होइन, राजाको जसरी भाग्नुभयो।
बाइकमा आइरहेको छु।
अनि त्यताबाट भागेर एउटा होटलमा बस्नुभयो।
आज यस्तो भयो, आज सबलाई सरी, जे जस्तो भयो होइन, बाटोमा जे जस्तो भयो सरी, आज हाम्रो बाध्यता थियो।
खासमा दाइ र दाइको साथीहरू भाग्नुको कारण चाहिँ बाइक मोडिफाई भएको कारण, मोडिफाई बाइकलाई त अलिकति चिटचिट काटिदिन्छ नि त ट्राफिकले। दाइको अनि दाइको साथीहरूको बाइक मोडिफाई रहेछ। फेरि मोडिफाई बाइकहरू देखेपछि ट्राफिकले चिट काटिदिन्छ सिधा 500 देखि 1500 सम्मको। त्यसैले त्यही पैसा बचाउनुको लागि अनि टाइम पनि बचाउनुको लागि भागेको रहेछ दाइ चाहिँ, ओ सरी, त्यही कारणले भागेको रहेछन् दाइ पनि। अनि भाग्ने त बाध्यता भइहाल्यो नि, मोडिफाई गर्न दिनुपर्छ नि ट्राफिकले, नत्र भने त भागिहाल्छ नि। तर के गर्ने, नेपालको यो सरकार अनि ट्राफिकको नियम देख्दा त टाउको चर्किन्छ, छोडो त्यसलाई जस्तो छ त्यस्तै रहन दिउँ, हामी के गर्न सक्दैनौँ भनेर के हुने छैन। हामी त बस भाग्न सक्छौँ, केही छैन, जानु अझै भाग्दै गर्नुपर्छ। चाहे खास एक्सिडेन्ट हुने भनेकै अब त्यही ट्राफिकको लागि हो। हामी भाग्छौँ ट्राफिकलाई देखेर, अनि त्यहाँ टाइम वेस्ट गर्छ, यस्तो गर्छ उस्तो गर्छ, घुस खान खोज्छ, त्यही भएर हामी भाग्छौँ। भाग्दाखेरि नै एक्सिडेन्ट हुने त हो, त्यसैले छोडा। चलो गाइज, आजको लागि यति नै हो। यदि भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गर्दै रहनुहोला। तबसम्मको लागि बाई बाई, जय नेपाल, राम राम।